नमस्कार। आज फागुनको 22 गते 2081 साल। हिजो 21 गते अथवा फागुनको 21 गते बबरमहल स्थित बिजुली बजारबाट एउटा ठुलो सङ्ख्यामा मान्छेहरूको जम्मा भयो र मोटरसाइकल र्याली, र त्यो र्यालीको उद्देश्य के थियो भने राजा आऊ देश बचाउको नारा घनीभूत गर्ने र राजालाई चाँडो से चाँडो सत्तामा आसीन गराउने। मान्छेहरूको भिड थियो, यति भिड थियो कि साँच्चीकै मतलब के भनेदेखि एउटा मोमेन्टम भन्छ नि, मतलब जुन किसिमको निस्किनुपर्ने राष्ट्र संस्था स्थापनाको लागि निस्किनुपर्ने त्यो साँच्चीकै हिजो राम्रो थियो, जसको पूर्ण रूपमा लिडरसिप अथवा नेतृत्व राप्रपाका अध्यक्ष लिङ्गदेनले आफै मोटरसाइकलमा बसेर गरेका थिए। र त्यो सङ्ख्या हेर्दाखेरि राप्रपा मात्र नभएर राजा नेपालको लागि आवश्यकता छ भन्ने सबै किसिमका मान्छेहरू त्यहाँ पुगेको देखियो। र हामी बाहिरबाट यसरी बोल्ने त बोलिराखेकै छौँ कि नेपालमा राजालाई स्थापित गर्न सकिएन भने अब नेपाल रहँदैन है, खबरदार नेपाल राख्नुपर्छ भनेर चाहिँ जो हामीले बोलिरहेका छौँ, जो सन्देश दिइरहेका छौँ, हजारौँ मान्छेलाई दिइरहेका छौँ, त्यसले फेरि आफ्नै किसिमको काम गरिरहेको छ। जस्तो अहिले म टिकटकमा छु वा फेसबुकमा मेरो अहिले आउँदैछ लाइभ, अहिले हेरिराख्नु भएको मान्छेलाई पनि एउटा सन्देश के गएको छ भने राजा नेपालको लागि आवश्यकता छ, राजा भएन भने नेपाल अब रहँदैन, नेपाल असफल राष्ट्रमा घोषित हुने अवस्था आइसक्यो। र त्यस कारणले अब नेपाल राख्ने हो भने एकै स्वरले भन्नु पर्यो, राजा आऊ देश बचाऊ, अथवा देश बचाउन राजा ल्याउँ, त्यो भन्दा नि हुन्छ। किनभने राजा आऊ देश बचाऊ भन्दा राजा आफै आउने कुरा आयो, राजा ल्याउँ देश बचाउँ भन्दाखेरि राजालाई स्थापित गर्ने कुरा आयो। त्यो भनेको नागरिकको कर्तव्यभित्र पर्छ। जस्तो म नागरिक हुँ, यो देशको नागरिक हुँ, त्यसमा सचेत नागरिक हुँ। मेरो सचेतनाले के भन्छ भने नेपालमा गणतन्त्र फाप्दैन। किन फाप्दैन भने चीन जस्तो चाहिँ नि कम्युनिस्ट गणतन्त्र भएको ठुलो मुलुक उत्तरतर्फ, प्रजातान्त्रिक रूपमा चाहिँ नि मतलब के स्थापित भारत ठुलो मुलुक गणतन्त्र अर्कोतिर, अनि यो सानो फुच्चे चाहिँ नि देशलाई के चाहियो गणतन्त्र? यी दुई चारजना राजनैतिक चाहिँ नि व्यक्ति, राजनैतिक आकाङ्क्षी व्यक्तिहरू जो अहिले सत्तामा पेरिफेरीमा घुमिरहेका छन् पाँच सातजना, तिनकै एउटा चाहिँ नि मतलब के भने तुष्टिकरणको लागि मात्र गणतन्त्र चाहियो। होइन, आम नेपालीको लागि गणतन्त्रको आवश्यकता छैन। गणतन्त्र भने के हो त्यो नै बुझेको छैन यहाँको मान्छेले, न नेपालीले बुझेका छन्, न जनताले बुझेका छन्, न यहाँका चाहिँ नि पढेलेखा मान्छेले, शिक्षकले बुझेका छन्, शिक्षितले बुझेका छन्, न अनपढले बुझेका छन्। र बुझेका कसले छन्? राजनीतिमा लाग्ने व्यक्ति जसले सत्ता सञ्चालन गर्न सक्छ। उनीहरूलाई गणतन्त्र भने राजा हटाउने अनि आफै राजा बन्ने। अब हेर्नुहोस् त अहिले कति राजा छन् यहाँ, जहाँ हेऱ्यो राजा। तीन तहको सरकार छ, केन्द्रीय सरकार, प्रदेश सरकार, स्थानीय सरकार। सबै सरकारमा राजा छ। सबै राजकीय मतलब के भने अधिकार प्रयोग गरेर बसेका छन्, देशलाई शोषण गरेका छन्, उद्योग धन्दा खुल्ने पैसा तलब भत्ता खाएका छन्, गाडी चढेका छन्, अनि नारा दिएका छन् गणतन्त्रको। काम गर्नु पर्दैन, उद्योग गर्नु पर्दैन, देशलाई माथि लानु पर्दैन, देशलाई आत्मनिर्भर बनाउनु पर्दैन, देशमा शान्ति सुरक्षा कायम गर्नु पर्दैन, बस आफ्नो चाहिँ नि शान्ति सुरक्षा भए पुग्यो, आफूलाई मतलब काम भए पुग्यो। त यस्तो किसिमको अवस्थामा राजाको आवश्यकता पर्छ भन्ने कुरा अहिले जन जनले महसुस गरेको छ, हर व्यक्तिले महसुस गरेको छ। अब त नेपालको ढुङ्गा माटोले पनि राजाको आवश्यकता महसुस गरिसकेको छ। किनभने होइन भने यत्रो चिच्याहट आउँदैन थियो जसरी म चिच्याइरहेको छु। आज म त 20औँ वर्षदेखि चिच्याइरहेको छु, खबरदार राजालाई हटाउनु हुँदैन भन्ने हो। पहिले हटिसकेपछि होइन राजा स्थापना गर्नु पर्यो भने। र अहिलेसम्म मेरो एउटै बोली छ, कतिले भूतपूर्व राजा भूतपूर्व राजा भन्छ भने राजा कहिले भूतपूर्व हुँदैन, वर्तमानमै छ। किनभने महाराज राजको सब्सटिट्युट अर्को नभएसम्म भूतपूर्व हुँदैन। त्यस कारणले राजा वर्तमानमै छ, राजा स्थापित छ, राजा चाहिँ जनजनमा छ, मात्र संविधानको एउटा कागजको खोस्टामा राजा छैन भनेको देखिएको छ।
तर त्यसलाई पनि अब मिथ्या साबित गर्नुको लागि जनताहरू उर्लेको छ। हिजोको त साँच्चीकै चाहिँ म त कस्तो अवस्था आयो भने मान्छेहरू यहाँबाट गएर नारायणीको ढोकामा पुगे र नारायणीमा चाहिँ नारायणी सङ्ग्रहालय भनेर लेखेको कागजलाई च्यातेर फाले, मतलब ब्यानरलाई, र नारायणी दरबार राजदरबार भनेर लेखेर टाँसे। त्यो हिम्मत पनि सानो कुरो होइन नि। त्यति चाहिँ मतलब के भने गर्न सक्नेले ढोका फोडेर जहाँ श्रीपेज प्रदर्शन गरेको छ त्यो श्रीपेजलाई राजालाई ल्याएर चाहिँ राजाको शिरमा ल्याएर राखेर राजगद्दीमा राख्न सक्छन् नेपालीले। त्यस कारणले त्यो कुनै लामो अब बाटो छ जस्तो मलाई लाग्दैन, एकदम थोरै समयमा हुन्छ। आज फागुनको 22 गते भयो, मलाई लाग्छ यही वर्षमा 81 सालमै होइन भने 82 सालको सुरुमै राजाको विधिवत स्थापना हुन्छ। राजा पनि मतलब के भने यदि तपाईँले स्थापना गर्नुभयो भने राजा पनि जान तयार छन्। त राजाको लागि हामीले कुनै हालतले पनि स्थापना गर्नेतर्फ लाग्नुपर्छ भन्ने चाहिँ नि हाम्रो भनाइ हो। अब यसलाई कसरी लिने मूल कुरा त्यो। अब पार्टीगत व्यवस्थामा लागेका जो पार्टीका नेताहरू उनीहरू त कुनै हालतले लाग्दैनन्। हिजै मतलब के भने केपी शर्मा ओलीले भनिसके, यिनका राजा ल्याउने मान्छेको खुट्टी देख्दै चाल पाइयो पनि भनिसक्यो उसले। भनेको मतलब लुर नै है, लुर छैन, मतलब हिम्मत छैन, मतलब मान्छेको हिम्मत छैन, के त छैन। हिजो त देखाइदियो त, सब चाहिँ नि सांसदहरू पनि गएर चाहिँ नि चिच्याएर बोलिरहेका थिए। र त्यति मात्र होइन, दुर्गा प्रसाई पनि गएर चाहिँ नि मतलब के त्यही हुलमा मिलेर राजाको चाहिँ नि मतलब के भने माग गरेको कुरो हामीले देख्यौँ। आज राप्रपा त होइन, दुर्गा प्रसाई त अर्कै मतलब के भने पक्षको मान्छे हो, जसले राष्ट्र संस्था स्थापना गर्नको लागि राष्ट्र राष्ट्रियता र हिन्दू राज्य स्थापना गर्नको लागि एउटा अभियान चलाइरहेको छ। ऊ पनि हिजो सम्मिलित भएको देखियो, उनी पनि। र त्यसको अलावा धेरै मान्छेहरू चाहिँ मतलब के भने हिजो राष्ट्र संस्थाको स्थापनाको लागि मान्छेहरू चाहिँ आएको देखियो। र यसबाट के सङ्केत आयो भने अब घर घरबाट राजाको माग बढ्दो छ। राजा जहाँ गए, अहिले 2 महिना करिब चाहिँ राजा बाहिर बसे, काठमाडौँ बाहिर, जस्तो भैरवा, नेपालगञ्ज, पोखरा, दाङ, धेरै ठाउँमा मतलब राजा गएको देखियो। तर त्यहाँ कस्तो स्वागत भयो त्यो त हेर्नुभयो होला। अब यहाँबाट चाहिँ नि राजनेता अथवा यहाँबाट चाहिँ नि मतलब के राजनीतिक नेता गयो भने पहिले पैसा पठाउनुपर्छ, करोड 2 करोड रुपियाँ, ल है त्यहाँ चाहिँ झन्डा ठुलो ठुलो बनाउनु, एकदम चाहिँ नि नेतालाई चाहिँ राम्रो चाहिँ ठुलो माला लगाएर चाहिँ मतलब स्वागत गर्नु र ठुलो मञ्च बनाउनु र मान्छे चाहिँ मोटरबाट बोकेर ल्याएर पनि मतलब मान्छे चाहिँ भर्नु, जहाँ चाहिँ भाषण हुन्छ भनेर पहिले पैसा पठाइन्थ्यो। तर राजालाई पैसा, राजा जाँदा पैसा पठाइएन, राजा जाँदा त सन्देश मात्रै पठाइयो, राजा आउँदैछन् है। त्यति बेला पनि मान्छे हजारौँ हजार चाहिँ नि दाङमा पनि देखियो, पोखरामा पनि देखियो, भैरवामा पनि देखियो, नेपालगञ्जमा पनि देखियो, सबैतिर देखियो। त्यसैले यसबाट के चाहिँ प्रतीत भयो भने अब राजाको आवश्यकता हरेक व्यक्तिले महसुस गरे। अब राजा 25 गते पोखराबाट काठमाडौँ आउँदैछन् अथवा सवारी हुँदैछ, सभ्य भाषामा बोल्नुपर्दा। अब सबैले के भनेको छन् भने राजालाई चाहिँ स्वागत गर्न गौचर जाउँ। मैले गौचर भने, गौचर चाहिँ यो तपाईँको पुरानो भाषा हो, एयरपोर्टलाई गौचर भनिन्थ्यो पहिले। जस्तो 7 साल मैले सम्झेँ, 7 सालमा गौचर जाउँ भन्ने एउटा आन्दोलन चल्यो। यो जबकि त्रिभुवन राजा डकोटा भन्ने प्लेनमा चढेर काठमाडौँ भित्रिएका थिए। त्यतिखेर एरोड्रम भन्थ्यो अङ्ग्रेजीमा, यता हामी नेपालीहरू गौचर भन्थ्यौँ। त्यो गौचर जाउँ भन्ने एउटा ऊ चलेको थियो, नारा चलेको थियो। र साँच्चीकै मान्छे काठमाडौँभरिका मान्छे चाहिँ नि एयरपोर्टमा अथवा गौचरमा राजा त्रिभुवनलाई स्वागत गर्न गएका थिए। हो, त्यस्तै अहिले पनि 25 गते एयरपोर्ट जाउँ भन्ने एउटा नारा चलेको छ। अब त्यो कति मतलब के भने सङ्ख्यामा त्यहाँ जान्छ, कति सङ्ख्यामा त्यो पुग्छ, त्यो पनि हामीले हेर्नु छ। र त्यसबाट के आङ्कलन गर्न सकिन्छ भने वास्तवमा राजाको आवश्यकता कतिले महसुस गरिरहेको छ, कति कोही मान्छे नगएर पनि राजालाई चाहिन्छ भने, जस्तो कतिपयमा त्यो भिडमा म जान्न, तर राजाको वकालत गर्छु नि त, राजाको आवश्यकता छ भनेर। म जस्ता मान्छे त हजारौँ होला नि फेरि नजानी त राजाको वकालत गर्ने हो, त्यसले पनि राजाको चाहिँ आवश्यकता महसुस गर्छ र गरेको छ। त्यसैले राजा नभए यो देश बाँच्न सक्दैन र देश नेपाल भनेर रहन सक्दैन। यो नेपाल विश्व मानचित्रबाट समाप्त हुन्छ र यो असफल राष्ट्र हुँदैछ। त त्यसैले पनि यसको राजाको स्थापनाको अत्यावश्यक छ भन्ने कुराको बोध गराउँदै म यो तपाईँहरूलाई जानकारी दिइराखेको छु। र तपाईँहरूको केही क्वेसन छ भने मलाई डाइरेक्ट भन्न सक्नुहुन्छ। राजा आऊ देश बचाऊ होइन, राजा ल्याऊ देश बचाऊ अथवा राजा ल्याऊ देश बचाऊ भनौँ। त्यसैले यसलाई हर घर घरमा, हर व्यक्ति व्यक्तिमा यो नारालाई बुलन्द गर्ने काम गरौँ र हामी राजालाई ल्याउने नारामा हामी जुटौँ भन्ने पनि मेरो भनाइ हो। हस्, धन्यवाद।
This program is brought to you by Nepal Micro Insurance Company Limited. सानो इन्सुरेन्स, ठुलो care. Powered by Sign Resunga Development Bank. Sign for shining life.
तपाईँ हाम्रो उज्जवल भविष्य नेपालमै।
Sponsored by Protective Micro Insurance. In partnership with Rolling Nexus.
Nexus.
Media partner Artharojgar.com, अर्थ रोजगार र समाचार। Hospitality partner Rolling Batasia Hills, Charm in the Jungle Farm, Panauti, Kavre.